सेवा आयोग खुल्ला प्रतियोगिता लिखित परीक्षा 2075 मा सोधिएको प्राथमिक तहको वस्तुगत प्रश्नहरू आज हामी लिएर आएका छौँ। तपाईँले पनि हाम्रो सियाल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रममा समुदाय र परिवारको संलग्नताका लागि वार्षिक कति पटक पढाइ उत्सव आयोजना गर्ने लक्ष्य रहेको छ? यसको सही जवाफ हो 2 पटक। यसै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालयमा गठन हुने शिक्षक अभिभावक सङ्घको कार्य समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसमा 11 जना रहेको छ, उत्तर 11 जना। यसै गरी दैनिक शैक्षणिक योजनामा समावेश गरेको मुख्य अङ्गहरू के के हुन्? यसको सही जवाब हो शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। यसै गरी अर्को प्रश्न रहेको छ, अक्षराङ्क पद्धति B+ grade हासिल गर्ने व्यक्तिको गुणाङ्क प्रतिशत कति हुन्छ? यसको सही जवाफ हो 70 देखि 80। यसै गरी अर्को प्रश्न रहेको छ, बालबालिकाहरूमा समान व्यवहार प्रदर्शन र समाजमा सामाजिक न्यायका लागि प्रतिबद्धता गर्ने प्रेरित शिक्षा डट ढोके शिक्षा। यसको सही जवाफ हो नैतिक शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले सिपलाई जीवन उपयोगी सिपको रूपमा परिभाषा गरेको थियो 8वटा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास मोडुललाई कति भागमा व्यवस्थित गरिएको छ? यसको सही जवाफ हो 3 भागमा। प्रश्न रहेको छ, विद्यालयले प्रत्येक वर्ष कहिलेसम्म सामाजिक परीक्षण गरिसक्नुपर्छ? यसको सही जवाफ हो भाद्र मसान्तभित्र। यसै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकले विदेशको स्थायी आवासको अनुमति लिएको भए कस्तो कारवाही हुन्छ? यसको चाहिँ सेवाबाट अवकाश हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, कुनै स्थायी प्राथमिक शिक्षकको स्वास्थ्य उपचार खर्च बाबत कति महिना बराबरको तलब रकम पाउँछ? यसको सही जवाब 21 महिना बराबरको। अर्को प्रश्न रहेको छ, शिक्षकको वार्षिक तलबी विवरण प्रमाणित कसले गर्छ? यसको सही जवाब विद्यालय शिक्षक किताबखानाले। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम अभिष्टको अधिकार कुन तहको सरकारको यो सङ्घीय सरकारको रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, मल्लकालमा शिक्षालाई धर्मबाट छुटाउने को थियो? यसको सही जवाब हो सिद्धि नरसिंह मल्ल। यसै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालयले शैक्षिक तथ्याङ्क फारम कहिले भर्नुपर्छ? जेठ 7 र चैत्र 23 गते भर्नुपर्छ। यसै गरी अर्को प्रश्न रहेको छ, खुला तथा दूर शिक्षा प्रणाली लागू नीति कुन योजनामा समावेश भएको थियो? यसको सही जवाफ हो 9 पञ्चवर्षीय योजना।